रहन्छ। हामीले यो अभ्यास अर्जुन चौपारी गाउँपालिका पनि गरेका छौँ। केही केही जिम्मेवारी साथीहरू पदमा हुनुहुन्छ, तर जिम्मेवारीभन्दा बाहिर बसेर पनि धेरै साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ। यो अभ्यास आँधीखोला गाउँपालिकामा पनि हामीले चाहिँ देख्न पाउनेछौँ। आँधीखोला गाउँपालिकाबाट हामीले सिक्न पाउनेछौँ। आँधीखोला गाउँपालिकासँग अर्जुन चौपारी गाउँपालिका सधैँभरि सहकार्य गर्छ। सहकार्य गरेर हामी चाहिँ यो अहिले राष्ट्रिय राजनीतिलाई नै पुरै घन्टीमय बनाउने कुरा यहाँहरू सबैलाई मैले चाहिँ प्रतिबद्ध गराउन चाहन्छु। त्यसकारण सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको अमूल्य समय यो देश बनाउनुपर्छ, यो देश परिवर्तन गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, सुशासनको प्रत्याभूति हुनुपर्छ, देश विकास हाम्रै पालामा गर्नुपर्छ भन्ने हेतुले तपाईँहरूले चाहिँ आफ्नो अमूल्य समय दिएर विभिन्न ठाउँबाट विभिन्न आफ्नो घरको चाहिँ परिस्थितिलाई पन्साएर आउनुभएको छ। यो नितान्त यहाँ कोही कसैले बोलाएर भन्दा पनि आफ्नो भावी सन्ततिको भविष्य र तमाम विदेशमा भएका युवाहरूलाई सधैँभरि विदेशमा लखेट्ने होइन, ती विदेशमा भएका हाम्रा भाइ छोरा हाम्रो घर परिवारसँग सँगै बस्ने हजुर हामीलाई सबैलाई रहर छ। त्यसकारणले त्यो एउटा सुनौलो बिहानीको लागि आज हामी यहाँ जम्मा भएको हो। अर्जुन चौपारीबाट म आफू प्रतिनिधित्व गरेर तपाईँहरूसँग आएको छु। तपाईँहरूले आफ्नो अमूल्य समय, अमूल्य साथ सपोर्ट दिएर हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। नितान्त हामी सकारात्मक भयौँ भने सबै कुरा सम्भव हुन्छ। हामी हाँसी हाँसी समस्याको समाधान गर्न सक्यौँ भने त्यो नै बुद्धिमानी हुन्छ। रिसले कहिल्यै पनि निकास र विकासको प्रत्याभूत गराउन सक्दैन। रिसले गर्दा हामी सबैको अन्त्य हुने हो। त्यसकारण हामी निर्वाचन मण्डलमा बसेर यहाँसम्म आउँदै गर्दा केही कतै हामीबाट कमी कमजोरी भएको भए क्षमा प्रार्थी छौँ र तपाईँहरूबाट हामी धेरै कुरा सिक्नेछौँ। यहाँ अग्रज बुवाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ। फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त महिलाहरूको पार्टी हो, महिलाहरूको पार्टी हो भनेर भन्छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले महिला अधिकारको लागि, महिलालाई उत्थान गर्नको लागि ब्लू बस सेवादेखि लिएर विविध कुराहरू चाहिँ यसले दिएको छ। भोलि आगामी दिनहरूमा पनि धेरै राम्रा राम्रा कुराको एउटा अभ्यास भएको छ। अहिले जनस्तरमा पनि हामीले चाहिँ एउटा सुशासनको केही प्रत्याभूत हामीले पनि गरेका छौँ, तपाईँ हामी सबैले गरेका छौँ। त्यसकारण सबैलाई पुनः हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दै म राष्ट्रिय स्वतन्त्र पार्टी अर्जुन चौपारी गाउँपालिका सभापति कमलकान्त अर्याल तपाईँहरूसँग, तपाईँ नयाँ बन्ने कार्य समितिसँग, जिल्लाको टिमसँग, क्षेत्रको टिमसँग, केन्द्रको टिमसँग सधैँभरि हजुर हामी सहकार्य गरेर हजुरको अमूल्य सुझाव सल्लाह ग्रहण गरेर हामी अगाडि बढ्ने कुरामा सधैँभरि प्रतिबद्ध रहेको बेहोरा जानकारी गराउँदै मेरा केही अमूल्य कुराहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद। र विशेष गरी हाम्रो महेन्द्रजीलाई धेरै धेरै धन्यवाद। उहाँसँग सहकार्य गरेर हामीले केही समय सहकार्य गर्ने एउटा सुवर्ण अवसर मिल्यो। त्यसकारण महेन्द्रजी जस्तो एउटा चाहिँ उदाहरणीय व्यक्तित्व आँधीखोलाले जन्माएको छ। धेरै महेन्द्रहरू जन्माउनु पर्नेछ र आँधीखोलाले एउटा इतिहास रच्नुपर्नेछ। यहाँहरू सबैलाई शुभेच्छा, शुभकामना व्यक्त गर्दै मेरा शब्द यहाँ अन्त्य गर्दछु। धन्यवाद। यहाँहरूको धैर्यतालाई उच्च सम्मान छ। धन्यवाद। जय होस्।
धन्यवाद कमल सर सहजीकरणको लागि। तपाईँहरूलाई थाहा भएकै कुरो हो, अब हामी सबै पोस्टमा सर्वसम्मत रूपमा चुनिसकेका छौँ र यो अब निर्वाचन घोषणा कार्यक्रमको सभापतित्व गरिदिनु हुन आदरणीय ज्येष्ठ नागरिक श्री चन्द्रबहादुर राणा भाटज्यूलाई म अनुरोध गर्दछु।
सानो अनुरोध गर्नुपर्छ।
चन्द्रबहादुर राणा भाट सर, प्लिज अगाडि आएर बसिदिनु होला। सभापतिज्यूको अनुमति लिएर म अब कार्यक्रम अगाडि बढाउँछु। विशेष गरी हामीलाई हाम्रो निर्वाचन मण्डलका संयोजक श्री हरीश्वर पोखरेल सर, यसै गरी अर्जुन चौपारी गाउँपालिकाका सभापति श्री कमलकान्त अर्याल।